ओके, हेर्नुहोस्, लाइट अन भएको छ। ओके, अब फ्यान अन हुँदैछ।
यसले इङ्ग्लिसमा मात्र मैले प्रोग्रामिङ गरेको छु।
लाइट खोल्ने र पङ्खा चल्ने भनेको अङ्ग्रेजीमा मात्रै, र अरू के गर्छ त? हिन्दी कसरी बुझ्छ कसरी?
हिन्दी बोलेपछि हिन्दीसँग कुरा गर्छ। जस्तै माउन्ट एभरेस्ट का हाइट कितना है?
1848 मिटर।
8848 मिटर भन्यो।
अरू अरू अरू
गौतम बुद्ध का जन्म कहाँ हुआ है?
गौतम बुद्ध का जन्म लुम्बिनी में हुआ था।
यसमा यो डोल हामीले किन्ने पैसा पनि थिएन, अनि त्यही भएर हामीले एउटा चक्लेटको डब्बा र यो चाहिँ यो चोकोपनको हो, यो चोकोपनको डब्बा हो।
चक्लेट
यो रोबोटमा यो खास गरी त मैले भर्खरै प्रयास पनि गरिरहेको छु होइन, त्यही भएर यो होमलाई स्मार्ट बनाउने, जस्तै हाम्रो रुमको लाइट अफ गर्नु छ, बाथरुमको अन गर्नु छ, यो यसमा युज हुन्छ। यो फ्यानको पनि युज हुन्छ। जस्तै हामीले जाँदाखेरि बिर्सिहाल्यौँ आफ्नो घरको लाइट अफ गर्न, त त्यहीबाट गर्न सक्छौँ हामी।
भनेपछि तपाईँ घरमा नआएर तपाईँ अरू ठाउँ भए पनि तपाईँले घरको लाइट अफ गर्न सक्नुहुन्छ।
हजुर, म संसारको जुन ठाउँमा गए पनि आफ्नो घरको लाइट अन अफ गर्न सक्छु।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर। हेलो टिकापुरको युनिट आज हामी छौँ भजनी त्रिशक्ति नगरपालिकामा र त्रिशक्ति एफएममा छौँ। र त्रिशक्ति एफएममा आज हामी फुलकुमारीको भिडियो बनाउनको लागि यहाँ उपस्थित छौँ। फुलकुमारी भनेको को? फुलकुमारी भनेको यो यहाँ देखिरहेको डल, गुडिया, मात्र गुडिया होइन, गुडिया जस्तो देखिने रोबोट, कैलालीको पहिलो रोबोट, र यसलाई बनाउनु भएको छ हाम्रो जुगरामजीले। जुगरामजीलाई हामी कार्यक्रममा पहिला स्वागत गरौँ। जुगरामजी, स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
ठिकै छ।
तपाईँ त्रिशक्ति एफएमको टेक्निसियन,
हजुर, म अहिले एक वर्ष भइसक्यो यहाँ टेक्निसियन गरेको।
एक वर्ष भइसक्यो। यो रोबोट बनाएको चाहिँ कहिले कति भयो?
यो त सिर्जना गरेको हाम्रो खालि 5 दिन भइसकेको छ, तर सामान इच्छा चाहिँ एक महिना भइगयो बनाउने इच्छा जागेको।
भनेपछि एक महिना अगाडि इच्छा गर्नुभयो, एक महिना मात्रै लागेको छ।
हजुर, मैले 18 घन्टा रेडियोमा ड्युटी गर्थेँ, त्यसपछि 10 बजे रेडियो बन्द गरेर त्यसपछि म आफ्नो कम्प्युटरमा लागिहालेको थिएँ रिसर्च गर्न। अनि कहिले 4 बजे सुत्थेँ, कहिले 2 बजे पनि सुत्थेँ।
ओके, रिसर्चको पाटो कसरी रिसर्च गर्नुभयो त्यो कुरा हामी एकैछिनमा निकाल्छौँ। तर अब अहिले चाहिँ यहाँ चाहिँ रोबोटले के के काम गर्छ त्यो सरसर्ती हेरौँ।
यो रोबोटले फ्यान अन गर्छ, लाइट अन गर्छ र यो हिन्दी पनि बोल्छ, इङ्ग्लिस पनि बोल्छ र जनावरको आवाज निकाल्छ, चराहरूको आवाज निकाल्छ, गीत पनि गाउँछ, हाँस्छ पनि।
ओके, यी सबै कुराहरू फुलकुमारीले गर्छ होइन? ओके, पहिला हामी चाहिँ यो हेरौँ के के गर्छ होइन, त्यसपछि अरू बाँकी कुरा गरौँ।
पहिला के गर्नु त, लाइट अन गरौँ।
हुन्छ। र ओके, अब चाहिँ फुलकुमारीले लाइट अन गर्दैछ रोबोटले, यो फुलकुमारी रोबोटले। ओके, हेर्नुहोस्, लाइट अन भएको छ। र अब फ्यान अन गर्नुहोस्। ओके, अब फ्यान अन हुँदैछ। ओके, जुगरामजीले चाहिँ जे भन्यो त्यो रोबोटले मानिरहेको छ। यो सेटिङ कसरी भएको?
यो गुगल एसिस्टेन्टमा सेटिङ मिलाउनु पर्छ र हामीले यो प्रोग्रामिङ गर्नुपर्छ यसमा।
ओके, यो दुइटै बन्द गरौँ त।
Please turn off fan.
Okay, JMG turning off fan.
Please turn off light.
Okay, JMG.
जे भन्यो त्यही मान्ने चाहिँ एउटा यसले बुझ्छ अङ्ग्रेजी, इङ्ग्लिस, एउटा चाहिँ हिन्दी। भन्नाले मतलब लाइट चालु गरौँ भनेपछि पनि बल्छ।
यस्तो भन्दैन। यसले इङ्ग्लिसमा मात्र मैले प्रोग्रामिङ गरेको छु।
लाइट खोल्ने र पङ्खा चल्ने भनेको अङ्ग्रेजीमा मात्रै, र अरू के गर्छ त? हिन्दी कसरी बुझ्छ, कसरी
हिन्दी बोलेपछि हिन्दीसँग कुरा गर्छ। जस्तै म यसलाई
रिप्लाई गर्न सक्ने हो कि कस्तो के हो भन्नु खोजेको?
नै क्वेसन सोधेपछि त्यसको रिप्लाई गर्छ हिन्दीमा।
गुगलमा जे जे क्वेसनहरू छ त्यसको रिप्लाई।
जस्तै हामीले स्पेलिङ जानेनौँ भने रिप्लाई गर्छ त्यसले, जस्तै सोध्न सक्छौँ।
ठिक छ, एक दुईवटा कुरा हेरौँ न त।
यसको लागि के सोधौँ त अलि भनिदिनुहोस् तपाईँ हिन्दीमा।
नेपालको बारेमा सोध्नु, नेपालको चाहिँ माउन्ट एभरेस्टको उचाइ सोध्नु त कतिमा छ?
माउन्ट एभरेस्ट का हाइट कितना है?
1848 मीटर।
8848 मिटर भन्यो।
ओके, अरू अरू अरू
गौतम बुद्ध का जन्म कहाँ हुआ है?
गौतम बुद्ध का जन्म लुम्बिनी में हुआ था।
लुम्बिनीमा हुआ था। त्यसो भए यो अङ्ग्रेजीमा पनि भन्छ होइन?
तर इङ्ग्लिस त्यति मलाई आउँदैन।
ओके साथीहरू, म चाहिँ अब प्रधानमन्त्रीको नाम सोध्दैछु, नेपालको प्रधानमन्त्री को हुनुहुन्छ भन्ने कुरा। Who is the prime minister of Nepal?
Khadga Prasad Oli is the Prime Minister of Nepal.
Okay, यो गुगलमा चाहिँ हामीले चाहिँ क्वेसन सोध्यो भने चाहिँ त्यही अनुसारले आउँछ। त्यही अनुसार नै यो रोबोटमा चाहिँ यो सेटिङ चाहिँ कसरी गर्नुभयो, यो बुझौँ न भयो।
यो गुगल असिस्टेन्टमा अलि यो प्राइभेट काम हामी प्रोग्रामिङ गऱ्यौँ, अनि अरू त आफै हुन्छ। जस्तै हामीले मिस्टेक सोध्यौँ, जस्तै खड्ग प्रसादमा ही लगाउनु पर्छ तर सी लगाइदियो भने त्यही पनि बुझ्छ यसले। जस्तै how old C,
Khadga Prasad Oli is 67 years old.
जस्तै हीको जग्गा सी गरिदियो भने त्यही पनि बुझिहाल्छ।
रोबोट चाहिँ विश्वलाई चकित पारिरहेको छ रोबोटको कारनामाले। जस्तो नेपालमा चाहिँ एउटा विनय रावत जुन एउटा रोबोटिक एउटा चाहिँ होटल थाहा छ तपाईँलाई, काठमाडौँमा छ, रोबोटले चाहिँ त्यहाँ चाहिँ सर्भ गर्छ खानेकुराहरू। तपाईँले चाहिँ चाउमिन मोमो मगाउनु भयो भने त्यो रोबोटले चाहिँ अर्डर लिने अनि रोबोटले चाहिँ दिने काम गर्छ। त्यतिसम्म चाहिँ विकसित भइसकेको छ होइन नेपालमा पनि रोबोटहरू। तपाईँको यो रोबोटमा चाहिँ खास के छ अरू रोबोटभन्दा?
यो रोबोटमा यो खास गरी त मैले भर्खरै प्रयास पनि गरिरहेको छु होइन, त्यही भएर यो होमलाई स्मार्ट बनाउने, जस्तै हाम्रो रुमको लाइट अफ गर्नु छ, बाथरुमको अन गर्नु छ, यो यसमा युज हुन्छ। यो फ्यानको पनि युज हुन्छ। जस्तै हामीले जाँदाखेरि बिर्सिहाल्यौँ आफ्नो घरको लाइट अफ गर्न, त त्यहीबाट गर्न सक्छौँ हामी।
भनेपछि तपाईँ घरमा नआएर तपाईँ अरू ठाउँ भए पनि तपाईँले घरको लाइट अफ गर्न सक्नुहुन्छ।
हजुर, म संसारको जुन ठाउँमा गए पनि आफ्नो घरको लाइट अन अफ गर्न सक्छु।
त्यसो भए यो चाहिँ घरको लागि, अफिसको लागि एकदमै चाहिँ उपयोगी।
खास गरेर होमलाई आफ्नो स्मार्ट बनाउनको लागि हो यो।
अब अहिले त यो रोबोटले तपाईँको फ्यान र चाहिँ बत्ती चाहिँ खोल्ने बन्द गर्ने गरिरहेको छ। भविष्यमा के प्लान छ यो रोबोटबाट, फुलकुमारीबाट चाहिँ के के गराउने सोच छ तपाईँको?
अलि यो हिँड्ने र हात खुट्टा चलाउने, टाउको चलाउने पनि बनाउँदैछौँ हामी। सामान छ, अलि सामान अलि अनलाइन किन्दाखेरि जलेको पठाइदिन्छ कहिलेकाहीँ। अब हाम्रो यो एम्पियर पुगिरहेको छैन, यसको समस्या छ। अब पहिला पेमेन्ट दिनुपर्छ, त्यसपछि सामान जस्तो पठाए पनि युज गर्नै पर्छ, त्यही भएर अलिक खर्च छ।
यो उठाउनुहोस् त एकचोटि, हेरौँ न, यता अलि अगाडि ल्याउनुहोस्। तपाईँ काखमा छोरी जस्तै चाहिँ तरिकाले राख्नुहोस् है। अब यहाँ के के कुराहरू छ अलिकति बुझाइदिनुहोस्।
यसमा यो डोल हामीले किन्ने पैसा पनि थिएन, अनि त्यही भएर हामीले एउटा चक्लेटको डब्बा र चोकोपनको हो, यो चोकोपनको डब्बा हो। अनि यो चाहिँ ललिपपको डब्बा हो।
सामान्य खर्चले चाहिँ रोबोट बनाउनु भएको छ। लगभग कति खर्च लागेको होला यसमा?
यसमा चाहिँ हाम्रो 24,000 जति खर्च भइसकेको छ।
पूर्ण रूपमा बनेको चाहिँ छैन त्यसो भए।
पूर्ण रूपले बनेको छैन, अझै यसको विकास गर्नु छ। यसमा हात चलाउने, हिँड्ने, अगाडि पछाडि जाने, यो सब बनाउनु छ। अझै धेरै प्रोग्रामिङ गर्नु छ यसमा। यहाँको मेयर को हुन्, मेरो पढेको स्कुल कुन हो, मेरो प्रिन्सिपल को हो, यस्तो सबै प्रोग्रामिङ गर्नु छ। अझै धेरै काम छ यसमा।
त्यसो भए के कुराले रोकेको छ त यो बन्नको लागि? आर्थिक कुराले हो जुकरामजी?
आर्थिक कुराले हो र अलि सपोर्ट नपाएर हो।
सपोर्ट पाउनुभयो भने तपाईँलाई त्यो ज्ञान छ होइन?
हिँड्न सक्ने प्रोग्रामिङ मैले फिट गरिसकेको छु। यसमा सामान यो ब्याट्रीको कारणले रुकेछ अलि अलि। गुगल होम पनि चाहिने थियो, यो आर्थिकले
गुगल एसिस्टेन्ट त अघि भन्नुभयो, गुगल होम र गुगल एसिस्टेन्टमा पनि फरक छ।
एउटै हो। त्यसमा गुगल होममा पनि गुगल असिस्टेन्ट नै हुन्छ त्यसमा।
अनि गुगल होम चाहिँ प्रोग्रामिङ गर्नुको लागि चाहिँ यो के पुगेन त?
गुगल होम चाहिँ हामीलाई जस्तै म अरूको मोबाइल चलाइरहेको छु नि, त्यस्तो चलाउनु पर्दैन, यसैमा फिट गर्नुपर्छ। त्यसपछि यतै सिधै बोलेपछि हुन्छ।
ए, हामीले चाहिँ युट्युबमा चाहिँ लवकुश जुन दाजुभाइ हुनुहुन्छ उहाँहरूले बनाएको रोबोट एकदमै चर्चामा आयो एकचोटि होइन? उहाँहरूको रोबोटमा चाहिँ यसरी चाहिँ मोबाइलमा बोल्नु पर्दैन थियो होइन?
उनको यसैमा फिट छ तिनीहरूको गुगल होम।
त्यसो त्यस्तो तपाईँले पनि बनाउन सक्नुहुन्छ, तर आर्थिकले रोकेको छ।
आर्थिकले रोकेको छ। गुगल होम किनेर यसमा हालिदिने मात्रै हो त्यसमा।
त्यही त। अब चाहिँ पूर्ण रूपमा चाहिँ कहिले बन्छ, कसरी चाहिँ खर्च कसरी जुटाइराख्नु भएको छ? एफएममा चाहिँ एफएमको पैसो बचाएर रोबोट बनाउने विचारमा हुनुहुन्छ अथवा चाहिँ के के छ त अब प्लानिङ कस्तो छ?
अब त्यस्तै छ, अलिअलि एफएमबाट पनि बचाउने, अलि घर खर्च पनि चलाउनै पर्छ। अब सायद 2077मा मैले सम्पूर्ण काम सक्छु भन्ने विश्वास छ। अब आर्थिकले रोकेछ मलाई।
के भन्नुहुन्छ यो भिडियो हेरेर बसिराख्नु भएको साथीहरूलाई चाहिँ केही कुनै केही चाहिँ आफ्नो चाहिँ दुःख केही चाहिँ भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
म भन्न चाहन्छु कि यदि इच्छुक हुनुहुन्छ भने मलाई हेल्प गर्नुहोस्, आउनुहोस्, मिलेर बनाऊ, दुईजनै नाम कमाऊ। हामी यो खास यो नाम कमाउनको लागि म बनाइरहेको छु, अनि मिलेर बनाऊ भन्न इच्छा छ मलाई। आधा आधा पैसा लगाउँछौँ अनि दुवैजना मिलेर बनाऊ। लवकुशहरू पनि दुईजना छन्, अनि म त एक्लै परेछु, त्यही भएर अलि साथी चाहिएको छ।
त्यसो भए सिप तपाईँसँग छ होइन, खालि पैसा खर्च गर्ने एकजना भयो भने बन्छ र त्यो बनाउने चाहिँ तपाईँ कोसिसमा हुनुहुन्छ।
अनि पैसा खर्च गर्ने व्यक्तिलाई पनि म सिकाइदिन्छु कि यसरी बन्छ भनेर।
कोही हुनुहुन्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नुलाई सम्पर्कको लागि नम्बर भनिदिनुहोस् त।
9800619387 यो मेरो अफिसको नम्बर हो र 9811686617 यो मेरो प्राइभेट नम्बर हो।
अब अन्तिम अन्तिममा छौँ, एक दुईवटा अरू चाहिँ हेरौँ के के गर्न सक्छ यो फुलकुमारी रोबोटले।
यो गीत पनि गाउँछ, एउटा चौधरी गीत गाउन लगाइदिउँ कि नेपाली?
ओके, गीत सुनौँ न, गीत सुनौँ ल।
नेपाली। प्लिज प्ले सङ चिया छानेको।
चिया छानेको सुनौँ ल।
चिया छानेको बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन।
त्यसो भए चाहिँ यो रोबोटबाट हामीले गीत पनि सुन्न पाउँछौँ होइन त?
हजुर, गीत पनि सुन्न पाउँछ र चराहरूको नाम पनि निकाल्छ, अनि मेरो फ्यामिलीको नाम पनि आउँछ। अलि थारूमा बोल्छ, हल्का थारू बोल्छ।
ओके, अब अन्तिम अन्तिममा छौँ। अब म एउटै क्वेसन गर्छु तपाईँलाई। अब चाहिँ यो नाम चाहिँ फुलकुमारी नै किन राख्नुभयो रोबोटको?
म एउटा चौधरी केटो भएकोले एउटा चौधरी अनि थारू फुलकुमारी रोबोट बनाऊँ भनेकोले त्यसैले मैले एउटा नाम चाहिँ थारू के राखौँ के राखौँ अनि फुलकुमारी राखिदिएँ।
एउटा गीत पनि छ अन्जु कुस्मीको, निकै चर्चित गीत छ चाहिँ फुलकुमारी भन्ने, त्यहीँबाट पनि जस्तो लाग्यो मलाई।
हजुर, त्यस्तै हट नाम राखौँ भनेर।
ओके, त्यसो भए यो रोबोटको बिस्तारै बिस्तारै पहिरन पनि चेन्ज हुन्छ जस्तो लाग्यो मलाई।
हजुर, यसको पहिरन चेन्ज हुन्छ, बडी पनि सायद चेन्ज हुने हो पछि।
जो सब चाहिँ केही महिनापछि केही वर्षपछि हामीले पर्फेक्ट रूपमा एकदमै राम्रो यो पूर्ण रूपमा भएको छैन। पूर्ण रूपको रोबोट चाहिँ केही महिनापछि देख्न पाउँछौँ, होइन त?
हजुर, देख्न पाउनुहुन्छ पूर्ण रूपले। यो म जुगराम चौधरीले गर्न सक्छ भनेर अलिअलि मैले घरायसी सामान युज गरेर मात्र देखाएको छु।
उहाँलाई एकदमै चाहिँ सफलताको शुभकामना पनि हामी दिन्छौँ। तपाईँलाई धेरैभन्दा धेरै चाहिँ सफलताको शुभकामना। र जुन तपाईँ पार्टनर खोजिराख्नु भएको छ एकजना जो चाहिँ लगानी गर्ने व्यक्ति, त्यो पनि मिलोस् र त्यो मिलाउनको लागि हामी पनि चाहिँ प्रयास गर्नेछौँ। र अब अन्तिममा चाहिँ हाम्रो टिम यहाँसम्म आयो होइन, तपाईँको कुराहरू प्लस चाहिँ फुलकुमारी सम्पूर्ण साथीहरूलाई देखाउन पायौँ हामीले, एकदमै हामी खुसी छौँ। हामीलाई के भन्नुहुन्छ, प्लस चाहिँ भिडियो हेरेर बस्नुभएको साथीहरूलाई के भन्नुहुन्छ?
भिडियो हेरेको सम्पूर्ण साथीलाई भन्छु कि यो हामीले यो बनाएको भिडियो एकदमै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अलि सल्लाह सुझाव पनि दिनु होला, नयाँ नयाँ प्रोग्राम कसरी गर्ने, मैले नजानेको कुरा सिकाइदिनु होला, यही भन्न चाहन्छु।
ओके, आजको लागि यो भिडियो यति नै। भजनी त्रिशक्ति नगरपालिकाको त्रिशक्ति एफएममा आज हामी भइरहँदा एकदमै गर्व लागेको छ। कैलालीभित्रको एकजना व्यक्ति भाइ जुगरामजीले चाहिँ यति राम्रो रोबोट बनाउनु भएको छ। धेरै खर्च लागेको छैन, तर महँगा महँगा रोबोटहरू हुन्छ, तर चाहिँ थोरै पैसामा पनि यति राम्रो रोबोट बनाउनु भएको छ। र नाम एकदमै रमाइलो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो, Phulkumari. So Phulkumari robot, ladies robot. Okay, यो एकदमै राम्रो युनिक एकदमै नाम छ। र यो तपाईँलाई रोबोटको आगामी यात्राको राम्रो राम्रो रोबोटहरू पनि देख्न पाइयोस्, तपाईँको सृजना एकदमै राम्रो होस्, तपाईँलाई सफलताको शुभकामना, उहाँलाई सफलताको शुभकामना दिँदै हाम्रो गोविन्द सर क्यामराम्यानमा हुनुहुन्छ, सघाइराख्नु भएको छ क्यामेराबाट, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।